हेलो गाइज हैन, welcome छ सबलाई हैन। अनि आज चाहिँ अब धेरै समयपछि मौसम एकदम खुल्ला भयो हैन। अब अरू दिन त अब पानी सानी पर्ने गडबडीको कारणले गर्दा त्यस्तै भयो। अनि त्यही भएर आज चाहिँ मौसम खुल्ला भयो, त्यसैले चाहिँ आज हामी के यत्तिकै अनप्लान के खाजा खान जाऊँ भन्ने तरिकाले निस्केको थियौँ हैन। अब फेरि टक्क घाम नि घाम लगाइदिएर हैन, कस्तो नलाइदिएर भन्छ कि घाम नि लगाइदिएर टक्क मौसम सफा थियो कि हैन। कर्नरिङ बल हान्छ कि दोस्तले के भन्ने राइडर हो नि त। अनि कहाँ पुगेको थिएँ म, अनि घाम नि लगाइदिएर अनि हामी सोच्यौँ कि अब यत्तिकै अब घाम लगाइदिरहेको बेलामा त केही गर्नु पऱ्यो नि सोचिरहेको थियौँ होइन। अनि यत्तिकै नुहाउन जाऊँ भनेको, फेरि अब नुहाउन पनि अब फेरि त्यही त हो, बाइक भएपछि अब नुहाउन नजिक गइँदैन। अनि अब हामी चाहिँ मथुराभन्दा उता एउटा खोलामा जाने प्लान गराइयो होइन। अनि अहिले हामी चाहिँ खोलामा जाँदै हो नुहाउनको लागि, पौडी लागि भनौँ। अनि ठाउँको नाम चाहिँ भल्टार हो। जस रमाइलो छ। अहिले चाहिँ त्यस्तै लकडाउनको कारणले अलिक सुनसान जस्तो देखिएछ होइन, नत्र अरू सबै रमाइलो छ नि त। त्यही हो, अब हामी चाहिँ अब त्यहाँ गइन्छ, टक्क नुहाइन्छ। अनि अब भ्लग तपाईँले हेरिरहनुहुन्छ होइन, तिमीहरू तपाईँहरू जो हो भने होइन, आफ्नै त हो। जस रमाइलो भयो। बाटो चाहिँ अब यस्तो पिच छ है, बिस्तारै चलाउनु बिस्तारै। ओके, अहिले फेरि साउन्ड सुन्यो। अनि त्यो मौसम जस आज क्लियर छ कि भिडियो पनि क्लियर आइरहेछ होइन। अनि त्यही हो होइन, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरूलाई यदि मन परेमा होइन लाइक गरिदिनु, कमेन्ट गरिदिनु होइन, सब्सक्राइब पनि गरिदिनु। त्यही हो। अनि अब केही फिडब्याक दिनु होइन, यस्तो गर उस्तो गर, हामी सकेसम्म सुधार्छौँ होइन, सकेसम्म राम्रो गराउने प्रयास गर्छौँ। सकेसम्म हामीले अब त्यो इन्टरटेनमेन्ट दिने त हो होइन। भ्लगिङ भर सुरु गर्दै हो, तर सकेसम्म हामीले इम्प्रुभ गर्छौँ होइन। यदि चाहिने कुराहरू हामीलाई फिडब्याकमा भनिदिनु, त्यही हो सुरु सुरुमा हो। अनि अब यस्तै हो होइन। अब हामी बिस्तारै अघि बढ्दैछौँ होइन, सिवन दबाईका है। यो चाहिँ बुलिङटार फेरि कस्तो ठाउँ छ भन्दाखेरि जस्ट लाइक अ भ्याली के, चारैतिरबाट पुरै डाँडाले घेरिएको छ ठाउँ छ होइन। अनि हामी बस्ने ठाउँमा चाहिँ एउटा भ्याली जस्तै छ कि, जस दामी छ। हाम्रो केटाहरू त त्यहाँ पुरा बसिरह होइन।
दुईवटा खोलामा एउटा खोलामा है, एउटा हुनसक्छ।
यो चाहिँ सुरको खोला हो, कस्तो ल्यान्डस्लाइड भइरहेको रहेछ यता माथितिर।
ओए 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 चिकिन्छ त।
ल त्यहाँ अगाडि त ट्र्याक्टर छ त।
पटे हिँडे हामी कुन बाटो जाने?
जाने बाटो त त्यही हो, तर यो बाटोहरू नराम्रो छ भाइ।
पुलबाट जाने कि?
बाटो नै कस्तो कस्तो भयो, पुरै पानीले बिगारेको बाटो। यस्तो फेरि क्या फ्याट्ट चिप्लिहाल्छ कि। दामी चलाउँछ नि दोस्त। ए
रोड बाटो नजाऊँ है।
हुन्छ नि। अब हामी चाहिँ उताको रोडको बाटो त्यहाँ अगाडि ट्र्याक्टर छ होइन, त्यस कारणले हामी यताबाट जान लागेको।
यो खोला भन्दा अर्को खोला मजा आउँछ।
हजुर, तर खोला त पानी सङ्लो छ नि होइन। यो अनि पुल हो यो।
लास्ट हो यार, यहाँनिर लास्ट बाटो बिग्रेछ यार।
होइन, डेन्जर गहिरो हो नि यार, यहाँ डेन्जर गहिरो हो नि खोला नि।
मजा आउँछ त।
अनि सही हुन्छ, हेर्न कति मान्छे पौडिरह। एउटा पौडिने ठाउँ एउटा यो पनि हो होइन, अनि यो खोला पनि हो।
त्यहाँ अघि होइन
तर हामी के गर्ने, यसमा जाने कि अर्कोमा? हामी अर्कोमा जाने प्लान भइसक्यो होइन। रोक के जरम, रोक रोक रोक,
यहाँ झर्को यार त, यहाँबाट मान्छे
म जान्छु रोक। बाटो त यस्तो नराम्रो रहेछ कि, दुःख रहेछ कि। लास्ट एउटा मात्रै लिक छ यार, म धकाल्छु अहिले।
माथिबाट हान्नु हुन्थ्यो यार,
कहाँबाट? माथिबाट ब्याक गर्न त
जान्छ होला, यो लिक लिकै जान्छ होला होइन।
म धकाल्छु, नत्र तलबाट हाल्न होस्, यहाँबाट जान्छ जान त, अलिकति प्रेसर दिनुपर्छ।
है।
बाटो नै कस्तो कि सिर्फ बाइक मात्रै अट्ने छ कि, त्यहाँ चिप्लिन्छ साथ मैले धकाल्नु पर्छ होइन। अनि हाम्रो चाहिँ राइडरले लिक चेन्ज गरिरह। रोक रोक रोक
बस बस, यहाँबाट जान्छ।
रोक एकछिन। ल अलिकति अलिकति
म त्यतातिर जान।
बाटो चाहिँ लास्ट दुःख हो कि, यस्तो जम्मा एउटा बाइकको टायर बस्ने लिक भन्दा केही छैन, तर सुदिनले यो लिकमा हाल्यो होइन, सही लिकमा हाल्यो। यताको लिक र यताको लिकबाट ठ्याक्कै त्यसले बिचमा हाल्यो कि। यस केटाको राइडिङ स्किल राम्रो छ। यस्तो छ नि बाटो, हेर मलाई छ्यापियो नि, डेन्जर छ्यापियो। अघि त क्या कटाइदिस् त नि, स्वाट्टै आइदिरहेको। ए त्यही हो, थकै लाग्यो एकछिन होइन, तर रमाइलो भयो होइन।
पसिना आयो।
अघि
बाहिर जाने।
ठाउँ ठाउँमा खसिरहेको कि। हामी चाहिँ कालीगण्डकी कोरिडोर हाइवेमा निस्किँदैछौँ होइन। अहिले चाहिँ हामीले सर्टकट लिएको, त्यहाँ पुल चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ, त्यस कारणले सर्टकट लिएको बाटो चाहिँ। र अनि फाइनल्ली हामी कालीगण्डकी कोरिडोरमा फेरि आइसक्यौँ। यो हो नि शैली। सायद च्यानललाई डोजरको डुम छ यार। ए अघि भर्खर सोरेर गएको जस्तो देखिएको त होइन।
सही तरिकाले अहिले
अघि यतातिर बाटो ऊ भएर रहेछ कि, यत्रो ठुलो रोड होइन, यत्रो लगानी गरेर गराउँछ, लास्टमा फेरि यो पानी परेर पहिरो आइदिइहाल्ने कि, यस्तो भइदिरहेको यार। यो पनि यता चाहिँ पुरै कालो त रोड गराएको छैन होइन, त्यो पनि ग्राभल मात्रै गराएको रहेछ। जे होस् अब छिटै 2 इयर्ससम्म चाहिँ यो कालीगण्डकी कोरिडोर चाहिँ पुरै कम्प्लिट हुन्छ कि। गैँडाकोटबाट यता बुलिङ आउने रोड चाहिँ जे होस् पुरै हाइवे नै बन्छ होइन। अहिले चाहिँ यस्तो पानीको कारणले गर्दा रोकिया हो।
ए
भर्खर च्यानललाई डोजर गएको रहेछ कि,
बाटो त छ नि,
अगाडि त डोजर रहेछ नि त फेरि होइन, काम चल्दै रहेछ, बाटो छ होला साइडमा। जस भत्केको बाटोहरू मिल्छ जान्छ, मिल्छ मिल्छ त्यहाँबाट छ होला होइन। ए रोक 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 रोक, म छ पर्छ कि पर्दैन?
पर्छ यार।
यस बाटोको काम हुँदैछ, पहिरो गइरह नि त बाटोमा, त्यही भएर। तर पानीले सबै बाटो बिगाऱ्यो कि है।
अनि
तर यस्तो दामी देखिन्छ नि यहाँ, ठाउँ त राम्रो छ। हामी चाहिँ अब मथार भन्ने ठाउँ आउने पुग्न लाग्यौँ। यहाँ पनि त्यस्तै एउटा मात्रै लिक रहेछ यार। यस्तोमा चाहिँ कन्ट्रोल गर्न झ्याउँछ नि त डबल।
हो
अँ रोक्यो ब्रो, म पनि बाइक चलाउँथेँ पहिला।
हो र।
यता अलिकति फेरि धुलो के, तर कस्तो यहाँ पहिरो खस्यो भने त यहाँ लास्ट गाह्रो हुन्छ त। यस्तो कटिङ गरिरह बाटोको लागि। अनि तल खेत रोपेको होइन, अहिले असार हो नि त। अनि त्यही हो, अब बर्खाको बेलामा चाहिँ यदि अरू सिजन हुन्थ्यो भने त हामी सिसी गइरहन्थ्यौँ। बर्खाको बेला भएको कारणले चाहिँ झर्दै हिँड्दै जस एडभेन्चर भनेको यही हो कि, रिक्स नलिसँग त केही रमाइलो हुँदैन यहाँ।
फाइनल्ली हामी चाहिँ यो मथार भन्ने ठाउँमा आइयो होइन। यहाँ चाहिँ कस्तो बाटो अलि ओह्रालो ओह्रालो टाइपको हो क्या। सुरु सुरुमा त यो सेतो पत्री हो होइन, कस्तो हुन्छ भन्दा यो गिटी टाइपको हुन्छ, कस्तो ब्रेक लाउँदा चिप्लिने। अहिले चाहिँ गाडीहरू हिँड्दा हिँड्दा अलि धन्न मिल्यो। अहिले चाहिँ कस्तो बर्खाको सिजन छ नि त, मकैहरू हरियो छ। त्यही हो, गाउँमा चाहिँ मकै पोलेर खान मजा आउँछ, खाजै त्यही हो नि त। त्यही। अनि यो रोड चाहिँ कस्तो हुँदो रहेछ नि त फेरि मैले पनि सुनेको होइन। अनि यो एउटा कालो पत्री हुँदो रहेछ, अर्को सेतो पत्री हुँदो रहेछ कि। अनि कालो पत्री भन्ने चाहिँ उता हुन्छ नि अब जस्तै हाइवेहरू, उता ठुल्ठुलो हाइवेहरू, राजमार्गहरू भनौँ न होइन, त्यस्तो हुँदो रहेछ। यो पनि हाइवे हो हुन त, यो चाहिँ अर्को टाइपको रहेछ कि सेतो पत्री भन्ने, अलकत्रा हालेर माथि चाहिँ यो गिटी टाइपको यस्तो मात्र हालिदिने रहेछ। अनि यस्तो किन हालेको भन्दा एउटा अङ्कलसँग सोद्धा चाहिँ अनि यो पछि चाहिँ गाडी हिँड्दा हिँड्दै साइडको जान्छ र पछि भाइ कालो पत्री नै बस्छ भन्नुभएको थियो कि। त्यही हो, यस्तो बाटोमा ढुङ्गाहरू झरिदिरहेको हुन्छ कि। तर अब छिटै होइन, 5-10 मिनटमा हामी अब छिटै पुगिन्छ।
फाइनली यता पनि कन्स्ट्रक्सन हुँदै रहेछ यता। यस बाटो ठाउँ ठाउँमा बनाउँदैछ होइन, किनकि धन्न यस डोजरहरू चाहिँ पुरै रोड रोडमा छ कि बाटो बन्दैछ नि त यो कालीगण्डकी कोरिडोर, त्यही भएर रोड रोडमा छ। 2-3 दिन भयो त गाडीहरू पनि चलिरहेको छैन नि त बर्खाको कारणले।
साइडमा लानु पऱ्यो नि त्यहाँनिर।
यता पुरा ढलान भइरहेको होइन, तर ठाउँ ठाउँमा यस्तोमा पनि कस्तो ढुङ्गाले कस्तो छुट्याइदिनु खोज्छ क्या, कन्ट्रोल गर्नु झ्याउ हुन्छ क्या। राइडरै हो नि त्यो त। अनि कालीगण्डकी नदी बाघमा त सिंह घुम्दैछ त यार।
साइज।
ए त्यस काम भइरह हाम्रै गाउँतिरको अङ्कल हो उहाँहरू।
यताको रहेछ है।
यस कालीगण्डकी नदी तलको कालीगण्डकी नदी हो। ए ए ए ए ल यहाँ त टक्क बाइकहरू रहेछ त होइन।
गरेन नि। ए।
झ्याप्पै देखिरहेको के यहाँ रोडमा रुख लडेको रहेछ।
देखिँदैछ।
के म एकचोटि 150 लिएर होइन उता त्यो के यस्तै ठुलो ढुङ्गामा ड्याङ ठोकिएको के लेगाडै कुच्चियो नि, तर देखाएको थिइनँ कि म साइडमा हिँडिरहेको थिएँ, अन्त ठोकियो होइन बकुल्ला देखायो एउटा तल।
सिधै हान्थ्यो।
आँखाबाट आँसु नै आइसक्यो यार।
आयो आयो।
जस हामी चाहिँ यहाँ
रोड छ्यापिन्छ है।
पुरै छ्याप्यो होइन। हामी चाहिँ त्यो यहाँको लोकलै भएर नजिक आएको कारणले हामीले हेलमेट लगाएनौँ होइन। यदि तपाईँहरू कसैले यो भिडियो हेर्नुहुन्छ नि त होइन, राइड गर्दा चाहिँ रेगुलरली हेलमेट लगाउनु होला, स्टे सेफ होइन। अनि त्यस राइड चाहिँ एकदम सेफ गर्नुपर्छ कि। हामी चाहिँ नजिक आएको कारणले आज हेलमेट नलगाएको हो। त्यही पनि यो हाम्रो यो के अरे बुलिङटार भन्ने गाउँमा चाहिँ यस्तो इपिक गाउँ टाइपको छैन, जो चेकिङ पनि भइरहेको हुन्छ क्या बेला बेलामा। यता
बेला बेला फेरि ऋतिकहरूले अस्ति लहरे जस्तो लहर्छ नि।
अघि बेला बेलामा एउटा मेरो साथी छ होइन, हरि, सटआउट टु हरि है हाम्रै होइन, मिस्यु होइन। ऊ र म त्यस्तै यत्तिकै भल्टार हुने ठाउँमा गइदिउँ भनेर आइरहेको होइन। अनि एक्कासी के भन्दाखेरि सुरुमा जाँदा त केही भएन, अनि आउँदा त पुलिसले सिट्टी बजायो ल भयो। अब हामीले हेलमेट लगाएको थिएन कि, अब हेलमेट लगाएपछि त अब पुलिसले सिट्टी बजायो भनेपछि त जे होस् हामीले रोक्नु पर्ने हो, तर गल्ती हाम्रो थियो, डराएर हामी भागिदियौँ कि। ओ दोस्त यार, हेन्डल समात्न दुइटा छोडिदिइरहेको ला, डरै लाग्छ नि त्यस्तो गर्ने।
त्यसले गफले गर्दाखेरि
अनि हामी चाहिँ अघि जुन हाम्रो यो बाइक खसेको खोला थियो त्यसलाई साँडे खोला भन्छ होइन। हामी चाहिँ साँडे खोला नपर्दैन, हामी चाहिँ एउटा वादी खोला भन्ने ठाउँमा आउँदैछौँ। जस कालीगण्डकी कोरिडोर कम्प्लिट भइसकेपछि चाहिँ एकचोटि हामी सबै मिलेर फेरि एकचोटि राइडमा आउँछौँ होइन। त्यो सबै साथी भएर रोइला रमाइलो हुन्छ नि, बाटो त्यस राम्रो छ। मकै काट्ने बेला भइसक्यो, यता पुरै मकै सुकिरहेको होइन। त्यो बाटोमा फेरि यस्तो यस्तो हुन्छ कि यस्तोमा ट्याक्क लिकमा झ्याप्प हाल्न दुःखकै हुन्छ होइन, चिप्लिहाल्ने फेरि यस्तोमा। अनि मा कसम जस्तो फेरि डेन्जर हो। घरभित्र हालिदियो
निकाल्न खोज्छ मलाई निस्।
ल। यहाँको पुल नि बनेछ त, अस्ति नै हामी त खोलाबाट हाल्यो हो नि एकचोटि, थाहा नि त्यो हजुरआमालाई कसरी छोडिदियो।
ए अँ के
अनि यस्तो औडा भइदिँदा यार, त्यति बेला नि बाटो चिप्लो थियो होइन, त्यति बेला पिच थिएन कि। मैले त्यो हजुरआमालाई धन्य लडाइदिइराखेँ, बाइक कोल्ट्यो मात्र होइन।
बाइक कहाँ राखिन्छ है? पारी जाऊँ है।
बाइक पारी त्यो पुलबाट जान्छ र ल भयो, पुलबाट जान्छ त।
अँ जान्छ।
यो पनि अझै नयाँ पुल छ नि, यहाँ बाटो दुःख सक्यो कि
वन वन
वन बाख्रा दोस्त म गर्छु
वन बाख्रा पर्दैन।
पर्दैन
झर भयो।
थाहा हुन्छ नि मलाई दोस्त, कहाँ छ यस्तो ल्यान्डस्लाइड भयो क्या फेरि।
राइडर हो भन्न। तर अस्ति थिएन कि।
फाइनल्ली हामी चाहिँ यही खोलामा पौडिने हो होइन। यस्तै हो बाटो। अनि खोलाबाट होइन माथि पुलमा राख्न ठिक भयो नि त, खोलामा हो नि त बाइक त। ए से चप्पल is love के।
जहाँ पनि सजिलो हुन्छ नि त लाउन। अनि यसलाई भन्छ लादी खोला होइन। फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसन भनौँ आजको पौडी ठाउँमा आइयो। जस रमाइलो हुन्छ कि हामीले चाहिँ उताको के ओए उताको खोलाको नाम के अरे? साँडे खोला छोडेर हामी चाहिँ यहाँ लादी खोलामा आएको होइन। उता माथि यस्तो पौडेला जस्तो मिल्छ कि। अनि हाम्रो के भन्ने अब हाम्रो हो होइन, दामी छ नि जो लुक्स। अनि हाम्रो राइडर होइन।
एकचोटि दिएन मलाई। हालत यस्तो छ क्यामेराम्यानको होइन, हाम्रो क्यामेराम्यान।
क्यामेराम्यान हुँदाखेरि दुःख छ।
दुःख छ होइन, पक्क। यो चाहिँ लादी खोला होइन गाइस।
कस्तो यहाँ पुल कम्प्लिटै भएन कि, अन्डर कन्स्ट्रक्सनमै छ होइन।
बाइक त्यतै राख्नु है।
फाइनल्ली ए उ त्यहाँसम्म जाँदो रहेछ त।
बाइक कहाँ राख्ने?
उता एउटा बाइक छ त।
कहाँ?
उता पनि।
त्यहीँ हालिदिनु।
त्यहाँबाट जाने बाटो कुन हो त? अनि हाम्रो चाहिँ ट्याक्क यो रोडबाट हल्का मुनि बाइक पार्किङ गर्ने ठाउँ होइन। कस्तो मिठो घाम लागिरहेको कि आज, मौसम क्लियर छ नि त। अनि हाम्रो एउटा हुनुहुन्छ हाम्रो one and only cross fire त भन्न मिलेन, होन्डा हो, पुरै पातली ढाकेर राखेको छ त नि। अनि हाम्रो यता पल्सर चाहिँ यता बसिरह।